मासु।
कति रुपियाँ किलो बिक्री हुन्छ?
हजुर?
कति रुपियाँ किलो बिक्री हुन्छ यो मासु?
1000 रुपियाँ।
हजुर?
1000 रुपियाँ।
केजीको?
हजुर।
त्यो उता यहाँ भयो तपाईँहरूको हो नि?
अँ, त्यही
तपाईँ दाइ हो नि?
होइन, भिना।
भिना हो नि?
हजुर। एउटै गाउँको हो।
त्यो मुन्डुवाला हुन्छ नि तपाईँको घर?
मुन्डु? छैन, मुन्डुको।
मुन्डुको छैन। हामी आज त्यो तल के अरे, कालो के अरे? त्यो ठाउँ एउटा भेडीलाई।
15-20 पर्छ।
एकजना। बच्चासहितको लागि?
नाइँ, बच्चासम्म गरे त धेरै पर्छ, एउटा सिङ्गल त।
सिङ्गल हो?
हजुरतिर पनि भेडा पालिन्छ।
अहिले भित्र हाल्छ। हिउँ पर्छ होला त। के गर्नुहुन्छ त्यहाँ?
मगरू।
ए बाबु।
थाहा पाउँछ।
जुम्ला भन्ने। जानुभएको छ?
हजुर?
घुम्न जानुभएको छ?
नाइँ, गएन। त्यहाँको मान्छे यो बुन्ती मगरको त हो त। जुम्लाको।
जुम्लाकै हो?
हजुर।
तपाईँ अनि यो जुम्लाको यो त कस्तो भएको यो?
नाइँ, अहिले मुद्दा परिरहेको छ, अब आफ्नै गर्ने हो नि, गोदाले लग्यो नि।
नत्र यो नेगोसिएसन गर्दाखेरि पर्दैन।
यो राष्ट्रियमा पर्छ, कसैको पर्दैन।
अनि नत्र भने यो त मुगु भनेपछि त भट्टेखोला पनि मुगु परेन त।
मुगुको सिमाना कहाँदेखि?
भिडियोमा अनि यता आउँदाखेरि मासु खायो भने।
न्याउरी न्याउरी भन्छ।
धेरै जिनो होइन।
टाइम लाग्यो।
मैले निकाल्नै लागेको थिएँ क्या। रुमाल क्या।
होइन, खास भिडियो बनाउनु लाग्यो कि बड्डा याद आउँछ यार।
त्यो उता गाउँ भेटिजान्छ। आज लखु, तिमी आज लखु जान्छौ त ल, लखु होटलतिर बस्नुपर्छ। लखु होटल छन्। अब यति बस्यो भने दिउँसो छ, बस्ने कुरो पनि भएन। उता कालोमलो पनि छ र।
भिडियो बनाउँदा हौ।
हजुर।
भैँसी। बस।
7-8 घन्टा लाग्छ। लुम्सा भने चाहिँ एक दिनै लाग्ने थियो।
लुम्साबाट बिहान हिँड्ने मान्छे बेलुका यहाँ पुग्छ नि त। उतादेखि
यहाँबाट सामान छुट्टिन्छ।
के भन्छ?
मुगुको सामान यहाँबाट छुट्टिन्छ कि?
घर पुग्नुपर्छ होइन, एकादशी नहुँदै अब बाटो पर्नुपर्छ।
तल्लोपट्टि, तल्लो बाटो।
एकादशी दिन होला।
के त त्यो ठुलो?
हुन्छ।